चर्चित फल एभोकाडोका यस्ता छन् फाइदाहरू। नेपालमा एभोकाडो विक्रम सम्वत 2028 मा भित्रिएको मानिन्छ। भित्रिएको लामो समय भए तापनि भर्खरै मात्रै यो नेपाली भान्सामा परिचित हुन थालेको छ। यो बहुपोषक तत्त्व भएको फल हो। बहुपोषक तत्त्व भएकै कारण यो संसारभर परिचित रहेको छ। आज हामी तपाईलाई यसका फाइदाहरूको विषयमा जानकारी गराउँछौँ। पोषक तत्त्वहरूको उत्कृष्ट स्रोत एभोकाडो बहुपोषक तत्त्व भएको महत्त्वपूर्ण फल हो। यसमा पछिल्लो समय चल्तीमा रहेका खानेकुरामा अभाव हुने पोषक तत्त्वहरू पनि पाइन्छ। यसमा calorie, protein, fibre, vitamin C, vitamin E, vitamin K, potassium लगायत विभिन्न पोषक तत्त्व पाइन्छन्। एभोकाडोमा स्वस्थ चिल्लो पदार्थ हुन्छ। यसमा भिटामिन र मिनरल्स पर्याप्त पाइन्छ। व्यक्तिलाई हरेक दिन आवश्यक पर्ने तत्त्वहरू एउटै फलमा पाइने भएकाले पनि एभोकाडो निकै लोकप्रिय बन्दै गइरहेको छ। अब कुरा गरौँ यसका फाइदाहरूको विषयमा। पेटको लागि फाइदाजनक छ। एक दाना एभोकाडोमा सरदर 14 ग्राम फाइबर हुन्छ। फाइबर पाचन प्रणालीका लागि निकै फाइदाजनक पनि हुन्छ। यसले पेटको क्यान्सर हुनबाट रोकथाम गर्न मद्दत पुर्याउने विज्ञहरूको भनाइ छ। अर्को छ मुटुरोगको जोखिम पनि घटाउँछ। एभोकाडोले मुटुरोग सम्बन्धी समस्याको जोखिम कम गराउने विज्ञहरू बताउँछन्। नियमित रूपमा एभोकाडो खाने व्यक्तिलाई मुटुरोगको जोखिम कम हुने देखिएको छ। भिटामिन, मिनरल्स, स्वस्थ चिल्लो पदार्थ, फाइबर जस्ता तत्त्वले मुटुसँग सम्बन्धित रोग लाग्ने सम्भावना कम गराउँछ। यसैगरी मस्तिष्क स्वास्थ्यका लागि पनि फाइदाजनक छ। एभोकाडो नियमित खानाले मस्तिष्क तथा मुटुसँग सम्बन्धित रोग लाग्ने सम्भावना कम हुने विज्ञहरू बताउँछन्। एन्टिअक्सिडेन्ट भरपूर मात्रामा हुने भएकाले एभोकाडो मस्तिष्कको स्वास्थ्यको लागि पनि निकै फाइदाजनक मानिएको हो। एउटा सानो अध्ययन अनुसार हरेक दिन एभोकाडो सेवन गर्नाले व्यक्तिको शरीरमा रगतको मात्रा पनि बढ्छ। अर्को छ ओजन सन्तुलित राख्न पनि मद्दत गर्छ। ओजन सन्तुलन गर्ने विभिन्न उपायहरू छन्। एभोकाडोको नियमित सेवनले पनि वजनलाई सन्तुलनमा राख्न मद्दत गर्ने अध्ययनले देखाएको छ। एभोकाडोमा क्यालोरी भए पनि पोषक तत्त्व तथा फाइबर लगायतका तत्त्व पनि हुने भएकाले मोटोपन नियन्त्रणका लागि पनि यो फाइदाजनक रहेको छ। एभोकाडो गर्भवती तथा स्तनपान गराइरहेका महिलाहरूका लागि पनि निकै फाइदाजनक छ। गर्भवतीलाई आवश्यक पर्ने पोटासियम, भिटामिन सी लगायत पोषक तत्त्वहरू एउटै खानेकुराबाट प्राप्त हुन्छ। कतिपय अवस्थामा महिलाहरूलाई बाहिरका औषधि सेवन गर्न दिइन्छ। त्यस्ता औषधिहरूले गर्भमा जटिलताहरू पनि निम्त्याउने गरेका छन्। यसकारण एभोकाडो सर्वोत्कृष्ट उपाय हुन सक्छ। अर्को छ डिप्रेसन कम गर्छ। एभोकाडोले शरीरमा हेमोसिस्टोनाइन थुप्रिन दिँदैन। हेमोसिस्टोनाइनले दिमागमा पोषक तत्त्वको सर्कुलेसनमा बाधा पुर्याउँछ। यसलाई थुप्रिन नदिँदा मस्तिष्क स्वस्थ राख्न मद्दत पुग्छ। फलस्वरूप यसले डिप्रेसन घटाउँछ। यसैगरी पाचन प्रक्रिया पनि सुध्रिन्छ। एभोकाडोमा पाइने फाइबरले पाचन प्रक्रिया सहज गर्न पनि मद्दत गर्छ।